या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। सरस्वती मया दिष्टा वीणापुस्तकधारिणी हंसवाहनसंयुक्ता विद्यादानं करोतु मे। ॐ श्री सरस्वती देव्यै नमः। समादरणीय दर्शक, म त्रिफला सरस्वती मन्दिरबाट तपाईहरुलाई सानो एउटा जानकारी गराउन खोजिरहेको छु। आज 2081 माघ 17 गते, माघ 17 गतेको बिहान म पुस्तकालयको मन्दिरमा पूजा अर्चना सकेर बाहिर पुस्तकालयको गतिविधि देखाउनलाई आइरहेको छु। र त्रिफला राष्ट्रिय पुस्तकालय परिसरमा रहेको फुलबारी, जहाँ हर्रो बर्रो अमलाका वृक्षहरू छन् अनि अन्य विभिन्न फुलहरू, विभिन्न जातका विभिन्न प्रजातिका फुलहरू पनि हाम्रोमा छन्। अहिले अब माघ महिना भएको हुनाले फुल फुल्ने क्रम अलि घट्दै गइरहेछ। यहाँ एउटा पुरानो बोर्ड पनि रहेछ। र हाम्रो पुस्तकालय कस्तो छ भनेर तपाईहरु देख्नु भएको छैन भने यो भवन हो। हामी अहिले बाहिरको भन्दा पनि भित्रको मर्म सम्भारतिर लागिरहेका छौँ। यता यो प्राङ्गणमा ऊ पर धेरै पर धेरै पर हाम्रा कविवर राष्ट्रिय विभूति मोतीराम भट्ट अनि समाजसेवी कवि छत्रबहादुर बस्नेत उहाँहरूको प्रतिमा यो फुलबारी पार्कको बिचमा राखिएको छ। म यति यहाँ जानकारी गराएँ। र अहिले त्रिफला राष्ट्रिय पुस्तकालय 28 वसन्तमा प्रवेश गरिसकेको छ र यस पुस्तकालयको गतिविधि अलि थोरै जानकारी गराउनलाई म तपाईहरुका सामु आएको छु। म अहिले यो एउटा खाता देखिँदैछ। यो खाता चाहिँ हाम्रो दैनिकी खाता हो। यहाँ हामीले उपस्थिति हुनुपर्छ। मैले अघि त्यहाँ सही गरिसकेको छु। र यहाँभित्र यहाँहरूलाई प्रवेश गराएँ। यो पुस्तकालयको कार्यालय भन्छौँ हामी। यहाँ बसेर बैठक हुन्छ र यहाँ विभिन्न सङ्घ संस्थाहरूले दिएका सम्मान पत्रहरू यसरी सजाएर राखेका छन्। ब्याजहरू पनि अलिअलि राखेका छन्। यस्ता ब्याज त धेरै नै छन्, 2-4 हजार। यसरी सम्मान पत्रहरू माथि सजाएर राखेका छन्। सानो कोठामा अब यो अट्ने रहेनछ, ठुलो सङ्ग्रहालय बनाउनु पर्ने रहेछ भन्ने मलाई लागिरहेछ। र यसरी यहाँ हाम्रा कार्यालयमा रहेका रजिस्टरहरू, उपस्थिति पुस्तिकाहरू मात्रै अहिले 2000 भन्दा धेरै भएका छन्। अनि डेली डायरी पनि यसरी राखिएका छन्। यी डायरीहरू हामीले कतिसम्म 2053 सालदेखि डायरी गरेका डेली डायरीहरू चाहिँ यसरी राखिएका छन्। र यहाँ तल भुइँमा पनि सम्मानपत्रहरू अस्ति विश्वविद्यालयले दिएको, यो उहाँ सिक्किमबाट सङ्ग्रहालयबाट दिएको, अभिलेखाबाट दिएको पत्र पनि यहाँ बसिरहेछ। र यस्ता सम्मानपत्र कति हो कति छन्। र साथसाथै अहिले भर्खरै मैले देखाउन लागेको सम्मानपत्र हिजो साहित्य चौतारीले एउटा सम्मानपत्र प्रदान गरेको छ। सुनौलो पत्र छ। यो संस्थागत रूपमा प्रदान गरेको हो। यसलाई अभिनन्दन पत्र नै भनेर लेखेको छ। पुस्तकालयको कोठा प्राण बिनाको शरीर हो भन्ने पनि यहाँ नारा राखेको रहेछ। र यहाँ 6 जनाको हस्ताक्षर छ। हस्ताक्षरकर्ताहरूमा हुनुहुन्छ प्रमुख संस्थापक संरक्षक देवीभक्त श्रेष्ठ, कृष्ण धरावासी प्रमुख अतिथि वरिष्ठ साहित्यकार हुनुहुन्छ। अनि त्यस पछाडि भैरव श्रेष्ठ हुनुहुन्छ, महासचिव सहसंरक्षक पनि भनेको छ। तुलसी निरौला पनि हुनुहुन्छ, पत्रकार पनि हो।
उहाँ सचिव हुनुहुन्छ। अनि यतातिर राजेन्द्र सङ्ग्रौला भनेर लेखेको छ, उहाँ चाहिँ स्रष्टा संस्था छनौट संयोजक पनि भनेको छ। स्रष्टा संयोग, संस्था संयोग के के हो। अनि त्यस पछाडि यता आएर लेखेको छ त हिगमत नेम्बाङ। यसरी विभिन्न व्यक्तित्वहरूले हस्ताक्षर गर्नुभएको यस्तो सम्मानपत्र हामीले अत्यन्त सुन्दरै हो, अहिलेसम्मको राम्रो सम्मानपत्र प्राप्त गरेका छौँ। र साहित्य चौतारीलाई त्रिफला राष्ट्रिय पुस्तकालय परिवार धन्यवाद ज्ञापन गर्दछ। र यस्तै यहाँ हाम्रो एउटा लिटल फ्लावर्स कलेजले दिएको पनि त्यस्तै आँखी झ्यालको अत्यन्त सुन्दर छ। योगी नरनाथ ट्रस्टबाट पाइएको अभिनन्दन पत्र पनि छ। नेपाल पुस्तकालय सङ्घले दिएका सम्मान पत्रहरू पनि, पुरस्कारका पत्रहरू पनि छन्। र यहाँ सरस्वती मन्दिर, सरस्वती माताको मन्दिर पनि छ, मूर्ति। यो चाहिँ राष्ट्रिय सरस्वती पुरस्कार नेपालमा पुस्तकालय चलाउनेमा फर्स्ट रूपमा भएको हुनाले त्रिफला राष्ट्रिय पुस्तकालय बुझिलिने प्रेम प्रकाश फलारी, यसरी चाहिँ काठमाडौँबाट भएको सम्मानपत्र हो। सम्मानपत्रका कुरा अलिक कम्ती गरौँ, धेरै कुरा नगरौँ, कामका कुरा गरौँ। अब कामका कुरामा चाहिँ नि यहाँ हामीलाई अहिले सङ्कटको ढोका एकदमै लागिरहेछ। यहाँ कम्प्युटरहरू धेरै छन्। यहाँ पनि भर्खरै किनेका दुईवटा कम्प्युटर, प्रिन्टर इत्यादि छन्। यतापट्टि पनि दुईवटा कम्प्युटर बसिरहेका छन्। फोटोकपी मसिनहरू छन्, प्रोजेक्टरहरू छन्। यहाँ विभिन्न कम्प्युटरका पार्टहरू यहाँ राखिएका छन्। 4 in 1 का कम्प्युटरहरू यता बाहिरपट्टि बसिरहेका छन्। र यता हाम्रो ज्येष्ठ नागरिकको कार्यालय पनि रहेको छ वडा नम्बर 10 को। फेरि यता समालोचक गणेशबहादुर प्रसाई प्रतिष्ठान पनि रहेको छ। र यसरी विभिन्न संस्थाहरू यहाँ आबद्ध छन्। र म त्योभन्दा पनि पुस्तकालयको गतिविधिलाई देखाउन लागिरहेको छु। यहाँ पुस्तकहरू यसरी टन्न टन्न राखिएका छन्। यो पुस्तकहरू धेरै छन्। र अनि यता आइसकेपछि यहाँ पुस्तकालय छ। यो पुस्तकालयमा अहिले धेरै पुस्तकहरू, 50,000 पुस्तकहरूको सङ्ग्रह भन्ने गरेको छ। यी राता पहेँला पुस्तकहरू बाइन्डिङ गर्ने क्रम जारी छ। अहिले प्राविधिक, अहिले चाहिँ प्रोसेस चलिरहेछ। हामीले पुस्तकलाई क्लासिफिकेसन यी यसरी मिलाएर राख्नको लागि क्लासिफिकेसनको काम भइरहेछ। यी बोरामा त्यस्तै छनौट भएका पुस्तकहरू राखेका छौँ र यो बोरामा यसरी छन्। र यतापट्टि पनि त्यो क्लासिफिकेसन गर्दै गरेका पुस्तकहरू यहाँ छन्। र यहाँ चाहिँ हाम्रो डिडिसी जसले पुस्तक नम्बरिङ गरेर सिकाउँछ, यो पुस्तक 4 भागमा रहेको छ। 4 भागमा यहाँ देखाउँदैछु म यसरी। र हाम्रो पुस्तकालयमा इन्साइक्लोपेडिया पनि रहेको छ। यो इन्साइक्लोपेडियाका 20-22 भाग यहाँ रहेका छन्। र म यो पुस्तकालयको गतिविधि यसरी अवगत गराउँदै गराउँदै गइरहेको छु। र धेरै दिन पछाडि यहाँहरूलाई पुस्तकालय देखाउन खोजिरहेको छु। अहिले पुस्तकालयको सन्देश राम्रोसँग गइरहेछ। हिजो भर्खरै साहित्य चौतारीले पुस्तकालय खोल्यो। हामीले 25,000का पुस्तक 106 थान जम्मा गरेका छौँ। त्यहाँबाट प्राप्ति पत्र के दिने हो। यहाँ हाम्रोमा ऐतिहासिक कालको हस्तलिखित यो कुनै पुस्तकालयमा यस्तो खालको चिज छैन। हाम्रोमा चाहिँ नि हस्तलिखित प्राचीन, जसले कागज बनाए, जसले लामसी बनाए, लेखे र नाम पनि दिएको छैन, किताबको नाम पनि छैन, लेख्नेको नाम पनि छैन। यो चाहिँ विशाल ठुलो ठेली छ, हेर्नु यहाँ यस्तो ठेली छ। यो सिसाभित्र राख्ने सुझाव आइरहेछ सबैले, यहाँ कसैले छुन नपाउने गरी राख्नुपर्छ, परबाट हेर्ने मात्रै हो यस्तो चिज भनेर। र यहाँ धार्मिक पुस्तकहरूको पुरै छ, यसरी राखेका छौँ। र यहाँ पत्रिकालय पनि छ हाम्रोमा, पुस्तकालय मात्रै छैन। यहाँ हाम्रो हस्तलिखित र यी विभिन्न पत्रिकाहरू, यहाँ पुराना पुराना पत्रिकाहरूको यहाँ पुरा नम्बर गरेर राखेको छ, साल सालका सम्वत सम्वतका पत्रिकाहरू यहाँदेखि ऊ पर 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 परसम्म छन्। यता पनि त्यस्तै गरी छन्, धेरै ठाउँ छन्। पुस्तक पत्रिका त यहाँ कति छन् भनेर भन्न पनि सकिँदैन। धेरै पत्रिकाहरूको थक्कीका थक्की छन्। यसरी दुर्लभ अभिलेख हामीले राखेका छौँ। अत्यन्त दुर्लभ दुर्लभ चिज छ। माथि जर्नलहरू राखेका छन् यसरी बाँधेर। यो चाहिँ स्टक हो, अब यहाँ आवश्यक पर्दा खोलेर हेर्न सकिन्छ। र यहाँ कमसेकम 20-22वटा दराजहरू छन्।
त्यो 22वटा दराज टन्न भरिभराउ छन् यसरी होइन। कोही स्टक पनि राखिएका छन्, कुनै धेरै आउने दाताहरूले कति पुस्तकहरू धेरै पनि दिनुहुन्छ। र हाम्रो यहाँ कम्प्युटर कोठाको माथिबाट पनि सिसाभित्र बढी भएका हामीले आफ्ना प्रकाशनहरू त्यहाँ स्टक गर्ने गरेका छौँ। र यहाँ पुस्तकालयमा हजुरहरूलाई हामी स्वागत गर्दैछौँ। पुस्तकालयमा स्वागत छ, आउनुहोस्, पढ्नुहोस्, हेर्नुहोस्, अवलोकन गर्नुहोस्, केही न केही छलफल गरौँ, तपाईँहरू सुझाव पनि दिनुहोस्, केही न केही सहयोग पनि दिनुहोस्। र यहाँ एउटा सिँढी छ, यहाँबाट म सिँढी चढेर माथि जाँदैछु, माथिल्लो तल देखाउनलाई। यहाँ धुलोमुलो छ, यो किन धुलो भयो भन्ने कुरो म अहिले एकछिनमा प्रमाणित गरेर देखाइदिन्छु। र यहाँ एउटा प्रेम प्रकाश फलारी अथवा त्रिफला र फलारी भन्ने कविता कृष्ण प्रकाश सुमारीले झन्डाउनु भएको छ यहाँ ल्याएर। किन झन्डाउनु भयो त्यो उहाँले जान्ने कुरा हो। यहाँ चाहिँ कृषि विकास ब्याङ्कले मार्बल तथा रेलिङ सौजन्य कृषि विकास ब्याङ्क शाखा कार्यालय धुलाबारी भनेको छ। नेपालमा कुनै लाइब्रेरीलाई ब्याङ्कले यसरी दिएको रेकर्ड देखेको छैन। अब यहाँ हाम्रो सभा हल पनि छ, यहाँनिर चाहिँ सोफा छ। यहाँनिर हामीले संरक्षक विभूषण सम्मानित भनेका छौँ। यहाँ 5जना प्राडा गोविन्दराज भट्टराई, पूर्व प्रजिअ टीकाराम अर्याल, हरिभक्त बुढाथोकी गीतकार, अनि टीका ढुङ्गेल हाम्रो समीक्षक, अनि हाम्रो समाज वरिष्ठ समाजसेवी तोयानाथ फुयाल, हामी 5जनालाई संरक्षक विभूषण गरेका छौँ। र यहाँ हाम्रा कुर्सीहरू छन्, यो सभा हल हो। यहाँ कुर्सीहरू स्टक गरेर यसरी चाहिँ राखेका छौँ। कार्यक्रम भएकालाई यता फिजाएर कार्यक्रम गर्छौँ। अनि यहाँ अगाडिपट्टि हाम्रो यो चाहिँ मञ्च हो, यो मञ्चबाट कार्यक्रम चल्छ। यहाँ विभिन्न यहाँ माथि लेखेका छ नेपालका केही राष्ट्रिय विभूतिहरू तथा त्रिफला राष्ट्रिय पुस्तक धुलाबारीमा आबद्ध नेपाली साहित्यकारहरू भनेको छ। यहाँ 108जना साहित्यकारहरू हुनुहुन्छ। को को हुनुहुन्छ भन्ने कुरो म अहिले व्याख्या गर्ने समय छैन मेरो। र यहीँ आएर हेर्नुहोस् स्रष्टाहरूले को को पढ्नु भएको छ, को को पढ्नु भएको छैन। यो भाग एक हो, अर्को भागमा यहाँहरूको अवश्य आउनेछ। र हामीले भर्खरै यहाँ त्रिफला राष्ट्रिय पुस्तकालयको साहित्य परिचय तथा विद्यार्थी उत्प्रेरणा कार्यक्रम हाम्रो वरिष्ठ साहित्यकार कृष्ण धरावासीजीले उद्घाटन गर्नुभएको छ। त्यसै गरी म यहाँ शौचालय देखाउँदैछु। तलबाट ऊ तल देखिँदैछ चार कोठाको शौचालय, यहाँ बिचमा 4 कोठाको शौचालय छ। अनि माथि पनि छ, ऊ माथि 4 कोठा, 12 कोठाको शौचालय भवन पनि बनाइएको छ। र यहाँ चाहिँ यहाँ ओछ्याउनेहरू राखिएका छन्। यो चाहिँ किन भन्दा यहाँ योगा गर्नेहरू बिहान महिलाहरू 50जना आएर योग साधना गर्नुहुन्छ। यहाँ प्रस्तावित त्रिफला सामुदायिक भवन भयङ्कर ठुलो बन्दैछ। उता पर फुलबारी, अघि देखाएको फुलबारीमा बनाउने हामीले लक्ष्य राखेका छौँ। र यहाँ माथि पनि धुलै धुलो छ, हेर्नु धुलो भरिएको छ नि। किन धुलो भरियो भन्ने कुरा चाहिँ यता माथि गएर देखाउँछु। अब अहिले हामी कलरको काम गर्दैछौँ भित्र, यसरी टिलिक्क पारेर हेर्नु। यहाँ पनि एकजना मार्बल तथा रेलिङ सौजन्य शिवकुमार सापकोटाले दिनुभएको रङ लागेछ। अब त्यसलाई सफा गर्छौँ, टिलिक्क पार्छौँ। अनि यहाँ रङ लाउने कि पुटिङ गरेर कलर गर्दैछौँ। हेर्नुहोस् अब यहाँ रङ लाउँदै गर्दा त माथिबाट झर्दो रहेछ होइन। अहिले यस्तो बनाउँदैछौँ सेतो। अब यो सेतोबाट अरू कलर बन्छ। यहाँ 4 कलर यसरी बत्ती पनि व्यवस्थापन गरेका छौँ यसरी होइन। यसरी झिलिक्क बस्ती बल्ने बनाएका छौँ। र अब यहाँ हेर्नु, यहाँ यो संस्था यो चाहिँ प्राडा गोविन्दराज भट्टराईजीको प्रस्तावनामा बनिएको हो। यहाँ शिलालेख रहेको छ, 2जनाको नाम लेखेको छ। अमेरिका, अस्ट्रेलिया विभिन्न देशका मान्छेहरू चाहिँ आबद्ध हुनुहुन्छ। र यता दोस्रो लटको पनि छ। यहाँ सिक्किम भारततिरका धेरै छन् हुनुहुन्छ, नेपालका विभिन्न ठाउँका श्रीमान र श्रीमतीले 10,000 रुपियाँ जम्मा गर्ने हो, 5-5 हजार पर्छ। उहाँहरू संस्थापक हुनुहुन्छ। यो पेसेस हेर्नुहोस्, यहाँ पेसेस यहाँदेखि परसम्म देखिरहेको छ। म पेसेसबाट लान्छु। यहाँ कोही अतिथिहरूका अलकेट सामान लुकाउने कोठा हो। यहाँ यो सिक्किम कक्ष भनेको छ, यो सिक्किम कक्ष भनेको छ। यहाँ सिक्किम कक्षमा हाम्रा भण्डारका यी रङका सामानहरू छन्। यो काठमाडौँ कक्ष भनेको छ। यहाँ कोट ढोका छ। अब यहाँ आएर मैले छिटो छिटो देखाउँदैछु मलाई हतारोले। यो चाहिँ के छ भने आसाम कक्ष भनेको छ। यहाँ पनि कलर सलर भइरहेको छ, रङ भइसकेको छ। अनि यहाँ चाहिँ चितवन कक्ष भनेको छ, हेर्नुहोस्। अनि यहाँ पर गएर भोजन कक्ष भनेको छ, यहाँ भोजनालय बन्नेवाला छ, यो भइरहेछ।
र यहाँ भण्डार कक्ष भन्ने छ। यसरी कक्षहरू यहाँभित्र यी सामानहरू निकालेर लगाएर राखेर बनाएर धमाधम गर्दैछौँ र यसरी धमाधम रङ कलर गर्ने कार्यक्रम भइरहेछ। यो चाहिँ हरिभक्त बुढाथोकी र कृष्ण पाठक दुईजना काठमाडौँबाट हाम्रो दाता हुनुहुन्छ। उहाँले रकम कृषि विकास ब्याङ्कमा पठाउनु भएको रहेछ। त्यहाँबाट रकम निकाल्दै मिस्त्रीलाई दिँदै काम गर्दै गरिरहेका छौँ र उहाँहरूले कति ज्ञानी हुनुहुन्छ। अब यहाँ हाम्रा स्टकका सामानहरू गोदाम, सानो कोठा गोदाम थियो, त्यो पनि खोलेर कलर गर्ने काम भएको छ। यहाँ सुन्दर बनाउनु भएको छ। अब माथि जाने सिँढी पनि मैला दैला भएको छ, तर अब मिस्त्रीले टिलिक्क टल्काउनुहुन्छ। यहाँ काम भइरहेको कुरो मैले जानकारी गराएको। हजुरहरू सहयोगी हुनुहुन्छ, हजुरहरू आजीवन सदस्य हुनुहुन्छ, हजुरहरू दाता हुनुहुन्छ। यहाँ मिस्त्रीहरू भोजन गर्ने बेला भएछ, उपर यो काम गर्दै हुनुहुन्छ उहाँ उपर मिस्त्रीहरू। र यहाँ अहिले काम भइरहेको कुरो यसरी देखाउँछु। यो चाहिँ सङ्ग्रहालय हो, यहाँ फोटो सङ्ग्रहालय रहनेवाला छ। यो हल चाहिँ त्यस्तो खालको हो। र यो पुस्तकालयमा यहाँहरू आएर यहीँ आएर हेर्दाखेरि सबै कुरो बुझिनेछ। मैले तलदेखि माथिसम्मको अलिअलि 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 छोटकरीमा हतार हतार गरेर मैले देखाएको छु। यहाँहरूलाई म त्रिफला राष्ट्रिय पुस्तकालय धुलाबारी झापाबाट यो हाम्रो बरन्डाबाट बाहिर यहाँ रेलिङको बाहिरबाट देखिँदैछ सहर धुलाबारीको, र उतापट्टि बजारपट्टि यस्तो देखिन्छ। म रेलिङभित्र छु। यहाँ यस्तै खालको अवस्था व्यवस्था रहेको छ। र यो त्रिफला राष्ट्रिय पुस्तकालयको उन्नति प्रगतिमा जसले पुस्तक दिनुभयो, जसले रकम दिनुभयो, जसले जग्गा दिनुभयो, जसले यहाँ सहयोग गर्नुभयो, जो जो आएर खटिरहनु भएको छ, जसले काम गरिरहनु भएको छ, जति कार्यकर्ताहरू हुनुहुन्छ यहाँ, जसले सुनिरहनु भएको छ, सबैलाई म सम्मान गर्न चाहन्छु। म यहाँको चौकीदार हो र चौकीदारी 2052 सालदेखि अहिलेसम्म निरन्तर गरिरहेको छु। र मैले गरेका कामप्रति तपाईँहरूलाई कति कति अप्ठ्यारो लागिरहेको होला, तपाईँहरूले जस्तो लागे पनि स्वीकार गरिदिनु होला। अब मेरो उमेर पनि 75 वर्ष पुगेको छ। अब यो सम्हाल्ने काम यहाँहरूको हुनेछ। अब कसरी गर्नुपर्छ, के गर्नुपर्छ हजुरहरू जानकार हुन्छ। यी दातालाई यसरी प्रतिमा बनाएर पनि राखिएको छ। म यति भन्दै आजको भिडियोलाई यहीँ विश्राम गरेँ, यही सङ्ग्रहालयमा ल्याएर। हवस्, धन्यवाद।